यसमा अल इन्डिया बुद्धिस्ट फोरमको प्रेसिडेन्टको तौरमा मलाई पनि उहाँले बोलाउनु भएको थियो र बौद्ध धर्मको महाविहारको मूर्तिबारे केही बोल्नलाई मलाई भन्नुभएको थियो। र यसमा के छ भने बौद्धगया महाविहार चाहिँ अझै पनि हाम्रो बौद्धहरूको हातमा छैन। यो सुन्दा अचम्म लाग्छ होला। जसरी अब जेरुसलेमलाई क्रिस्चियनहरूले नै चलाइरहेको छ, स्वर्ण मन्दिर सिखहरूले चलाइरहेको छ, मक्कामा तपाईँको पुरै मुस्लिमहरूको हात छ होइन, भेटिकन सिटी पनि क्रिस्चियनले चलाइरहेको छ। तर हाम्रो यो महाविहार चाहिँ अझै पनि यस्तो कमिटीको हातमा छ जो चाहिँ हिन्दू धर्मको वर्चस्वमा छ। 9 जना कमिटीको मेम्बर छ। 9 जना कमिटी मेम्बरमा के छ भने 5 जना चाहिँ हिन्दूहरू छ, 4 जना चाहिँ बुद्धिस्ट छ। तर यो 4 जना बुद्धिस्ट पनि सो कल्ड बुद्धिस्ट मात्रै हो। उनीहरू 4 जना बुद्धिस्ट चाहिँ यस्तो खालको बुद्धिस्टहरू छानेर राखेको छ जो चाहिँ उनीहरूकै कुरा सुन्छ। र हामी अहिले के अनुभव गर्न थाहा देख्यो भन्दा चाहिँ सञ्चालन चाहिँ टोटली हिन्दूहरूले गरिरहेको छ। यो ब्राह्मणवादको ठुलो सुनियोजित षड्यन्त्र हो। यो संसारमा यस्तो कुनै घटना यहाँनिर घटेको छैन। यदि हाम्रो महाविहारमा अन्य धर्मको यदि हस्तक्षेप हुनसक्छ भने हामीलाई पनि अयोध्यामा हामीलाई पनि कमिटीमा हामीलाई पनि हालोस्, स्वर्ण मन्दिरको कमिटीमा हामीलाई पनि हालोस्। यदि भारतीय संविधानको हिसाबले चाहिँ सबै धर्मको अवलम्बीहरूले आफ्नो धर्म स्वतन्त्र रूपमा चलाउनु पाउँछ भन्ने जुन चाहिँ आर्टिकल 26 जो छ भनेको छ, त्यो चाहिँ यदि पूर्णतया पालन गर्नु हो भने चाहिँ यो चाहिँ बौद्धगया पनि टोटली बौद्धलाई सुम्पिदिनु पर्ने हो। आर्टिकल 13 ले के भन्छ भने चाहिँ फेरि अचम्म कुरो, आर्टिकल 13 इन्डियन कन्स्टिट्युसनको आर्टिकल 13 ले के भन्छ भन्दा चाहिँ यदि कुनै पनि कानुन 26 जनवरी 1950 भन्दा अगाडि पारित गरेको यदि त्यो कानुनले मानवीय अधिकार, फन्डामेन्टल राइट, ह्युमन राइटको अवहेलना गर्दैछ, उल्लङ्घन गर्दैछ भने चाहिँ त्यो एक्ट स्वत रद्द हुन्छ भनेर। र यस हिसाबले आर्टिकल 13 को हिसाबले यो बिटी एक्ट 1949 आफै आफमा रद्द हुनुपर्ने हो। किनभने बौद्धहरूको फन्डामेन्टल राइट त्यहाँनिर उल्लङ्घन हुँदैछ र यो अटोमेटिक रद्द हुनुपर्ने हो। तर अब के छ भने अहिलेसम्म बिहार सरकारले यो कानुन पारित चलाइरहेको छ। हामी चाहन्छौँ यो एक्ट चाहिँ चाँडोभन्दा चाँडो रद्द होस्। पूर्वमा जो गल्ती गरेको थियो गल्तीलाई सच्याओस् उनीहरूले र बौद्धहरूलाई आफ्नो अधिकार पूर्णतया दियोस् र महाबोधि महाविहारको सञ्चालन चाहिँ सम्पूर्णतया बौद्धहरूले पाओस् भनेर।
सुन्नुहोस् न, यो जुन चाहिँ यो 1949 एक्ट छ, के लाग्छ तपाईँलाई यसले बुद्धिस्ट धर्मलाई रिलिजन फ्रिडम नदिएको हो यो एक्टले गर्दाखेरि?
हजुर, एकदम रिलिजन अफ फ्रिडममा त यसले पूर्णतया यसले उल्लङ्घन गरेको छ। यो हाम्रो फन्डामेन्टल राइट जुन चाहिँ यो फन्डामेन्टल राइटमा नै यसले उल्लङ्घन गरेको छ यो। र यस हिसाबले आर्टिकल 13 को हिसाबले यो एक्ट त त्यसै त्यसै पनि रद्द हुनुपर्ने थियो।
के लाग्छ तपाईँलाई जुन चाहिँ बुद्धगया छ यो युनेस्को एउटा हेरिटेज साइट हो, के हेरिटेज साइटलाई मेटाउने चेष्टा कि कुछ चलेको जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर, पक्कै हो यो त। हजुर, पक्कै हो यो। अब त्यहाँनिर कतिवटा कुरो हेरिटेज साइटमा हेर्नुहोस्, हेरिटेज साइटमा अब बौद्धहरूको बौद्धगयाको बौद्धहरूको यो पवित्र स्थल हो, यसमा अनेक प्रकारको अतिक्रमण नहुनुपर्ने। अब यहाँनिर ब्राह्मणवादको अतिक्रमण हुँदैछ, त्यहाँनिर पण्डाहरूले तपाईँको पिण्डदान सुरु गर्यो, गणेशको मूर्ति ल्याएर राखेको छ भित्र। यो चाहिँ के छ भने हाम्रो कुनै उयो छैन, उनीहरूले आफ्नो जग्गामा पूजा गरोस्, हामी केही भन्नु चाहँदैनौँ त्यहाँनिर। तर हाम्रो जुन चाहिँ आधिपत्य छ, हाम्रो जुन चाहिँ स्वतन्त्रता छ, त्यो माथि चाहिँ हनन नहोस् भन्छु होइन। हामी जुन प्रकारले हामीले विचार हामीले राखेको छौँ त्यो विचारमाथि चाहिँ अरूको चाहिँ हस्तक्षेप नहोस्। बौद्ध धर्मको आफ्नै दर्शन छ, आफ्नै इतिहास छ, आफ्नै परम्परा छ, त्यो परम्परामाथि अरूको हस्तक्षेप चाहिँ नहोस्।